दुलाई कता गएछ? देख्दिनँ त। दुलाई, ए दुलाई, आफूलाई दम परेर कस्तो भइरहेछ। दुलाई, ए दुलाई, दुलाई, मलाई अलिकति जाउलो पकाइदेऊ न।
बिहान भर्खर त्यत्रो पकाएर दिएको होइन?
अलिकति पकाइदेऊ न, मेरो दबाई खाने बेला पनि भयो।
भगवान्ले दुईटा हात दिएकै छन्, सक्दिनँ म। हे भगवान्, कस्तो घरमा बिहे गरेर आएछु, मेरो त कर्मै फुट्यो। सक्दिनँ म, आफै पकाएर खानु।
कस्तो घोर कलियुग, आफ्नो छोरालाई खाए नखाई स्कुल पढायो, आज त्यही छोराको घरमा एक चक्करमा यत्रो महाभारत सुन्नु पर्यो। आज तपाईँले मलाई किन एक्लै छाडेर जानुभयो? आज तपाईँ भइदिएको भए बुढेसकालको दुःख सुख साटासाट गर्थेँ। किन मलाई एक्लै छाडेर जानुभयो? मलाई पनि तपाईँसँगै लानुहोस्। अब बुढेसकालमा एक छाक पकाएर खानु पर्यो, जानु पर्यो। मलाई के भयो बाबु?
कस्तो छ पढाइ बाबु?
ठिकै छ बाबा।
पढेर पछि ज्ञानी हुने होइन?
हो बाबा।
खाजा खान जानुहोस्।
हुन्छ बाबा।
मेरो फोन आएजस्तो छ, म एकछिन बाहिर गएर आउँछु हस्।
हस् बाबा।
हजुरआमा, हजुरआमा, के भयो तपाईँलाई? हजुरआमा,
लट्ठी।
के भयो तपाईँलाई?
खै बाबु के भयो? अलिकति जाउलो पकाउन गएको एक्कासी रिङ्गटा चलेर लडेछु।
मामुलाई भन्नुभएको भए हुन्थ्यो नि, मामुले पकाइदिइहाल्नुहुन्थ्यो नि।
तिम्रो मामु आजकल फेसबुक कि ठेसबुक चलाउन थालेछ, कहाँ मिल्छ त्यसलाई फुर्सद।
म पकाइदिन्छु तपाईँलाई जाउली, म बन्छु तपाईँको बुढेसकालको सहारा। हिँड्नुहोस्।
सतीक्षा, ए सतीक्षा, किन रोएकी हौ?
हेर्नुहोस् न, हजुरको आमाले मलाई के के भन्नुभयो, त्यति मिठो जाउली पकाएर दिएको मिठो छैन भनेर फालिदिनु भयो।
छाड्देऊ, आमा पनि बुढेसकाल भएपछि खुस्कियो यस्तो छ। कस्तो?
ए हजुर, मैले भनेको मान्नुहुन्छ भने आमालाई त्यहीँ नजिकैको वृद्धाश्रम लगेर छाडिदिउँ।
वृद्धाश्रम होइन के भन्छ यो?
हो नि, अनि कहिले जानुभयो होइन, अनि आमाको हेरविचार चाहिँ कसले गर्छ नि?
बिस्तारै सोचला नि यसबारे, अहिले कस्तो भोक लाग्छ, खाजा खान जाऊँ न।
जाउँ जाउँ।
अब एकछिन पाठ गर्नु पर्यो। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण।
आमा हिँड्नुहोस् जाऊँ।
होइन, कहाँ लान आँटिस् बाबु तैँले मलाई? झोला पनि ठुलै देख्छु, तीर्थ लान आँटिस् कि क्या हो?
म अहिले तपाईँलाई बाटोमा भन्छु नि।
कहाँ, कुन ठाउँ?
त्यहाँ तपाईँ यस्तो बुढी मान्छे पनि हुन्छन्, तपाईँको कुरा पनि मिल्छ, हामी चाडबाडमा भेट्न पनि आउँछौँ, लिन पनि आउँछौँ नि।
होइन, तैँले मलाई वृद्धाश्रम पो लान आँटिस् कि क्या हो? खैले मेरो झोला? जान्न बाबु जान्न, जान्न बाबु जान्न, म मेरै घर जान्छु।
हिँड्नुहोस् क्या आमा, कति जिद्दी गर्नुभएको।
त यत्रो सानो थिइस्, तँलाई मैले यसरी नै विद्यालय डोराएर लान्थेँ। आज तैँले मलाई यसरी नै आश्रम लान आँटिस्? जान्न बाबु जान्न, खैले मेरो झोला।
मेरो खुट्टा जान्न बाबु, जान्न जान्न।
हेर्नुहोस् क्या आमा कति जिद्दी गर्नुभएको, हेर्नुहोस् क्या आमा कति जिद्दी गर्नुभएको।
ए हजुर, किन रुनु भएको? सधैँ यस्तै हो, तपाईँ हामीलाई आफ्नै परिवार जस्तै सम्झिनुहोस्, नरुनुहोस्। अब आफ्नो आँसु पुछेर चित्त बुझाउनुहोस्।
हामी हाम्रो छोरा जन्मिँदा कति खुसी थियौँ। आफ्नो छोरालाई खाइ नखाई विद्यालय पढायो। आज त्यही छोराको घरमा बस्न मेरो लागि एउटा घोडाधरी पनि छैन।
मेरो पनि छोरा अमेरिकामा छ, तर के गर्नु, मलाई पछि वृद्धाश्रममा छाडिदिए। जति सकिन्छ अब आफ्नो मनलाई सम्हाल्नु नै ठिक हो। मेरो पनि चार चारजना छोरा छ, उनीहरूको ठुलो महल छ, तर के गर्नु, म त्यो घर अटिन। अब यही वृद्धाश्रम लगेर छाडिदिएँ। अब जति सकिन्छ आफ्नो मनलाई सम्हाल्नु नै ठिक हो। जाम हिँड्नुहोस्, खाजा खाने बेला पनि भयो, बिस्तारै हिँड्नुहोस्।
यहाँ हेर्नुहोस् कति राम्रो फोटो है।
ए हो नि,
मामु बाबा,
ए आयौ छोरा, आज मेरो छोरालाई कति खुसी देख्छु त, टिका सिका पनि लगाएर आएको छ त। होइन के भयो?
आज म स्कुलमा टप भयो नि मामु।
ए हो देखाउ त।
मेरो छोरा हो मेरो छोरा, ठुलो भएपछि हामीलाई पाल्छ होइन?
पाल्छु नि मामु,
ए राम्रो गरेछौ त बाबु, हाम्रो बुढेसकालको सहारा बन्छौ होइन?
भन्छु नि बाबा। खै त त्यो दिनुहोस् त, मैले यो हजुरआमालाई देखाउँ भने हजुरआमा कति धेरै खुसी हुनुहुन्छ। बाबा बाबा हजुरआमा खै? मामु मामु हजुरआमा खै?
हामीले हजुरआमालाई हजुरआमा जस्तै बुढाबुढी भएको ठाउँमा छोडेर आएको नि बाबु।
त्यहाँ हजुरआमाको राम्रो हेरविचार हुन्छ नि बाबु।
हजुरआमा जानुभएको ठाउँको नाम चाहिँ के हो नि बाबा?
महिला वृद्ध आश्रम हो बाबु।
अनि त्यहाँ राम्रो हेरविचार हुन्छ नि मामु?
हुन्छ नि बाबु, त्यही भएर त पठाएको।
तपाईँहरू पनि बुढाबुढी भएपछि जब आँखा देख्नुहुन्न, कान सुन्नुहुन्न अनि हिँड्न पनि सक्नुहुन्न, म त्यही वृद्धाश्रममा लगेर छाडिदिन्छु है।
होइन के भन्छ यो?
तपाईँहरूले त भन्नुभयो भने त्यहाँ राम्रो हेरविचार हुन्छ भनेर, त्यस्तो राम्रो ठाउँ कसले छोड्छ र? तपाईँहरू बुढाबुढी भएपछि नाम बिर्सिनुहुन्छ होला। म अहिले नै गएको, कपी कलम लिएर आइहालेँ है, बस्दै गर्नु।
हामीहरूबाट कत्रो ठुलो गल्ती भयो, अब हामीलाई भगवान्ले पनि माफ गर्नुहुन्न होला।
हामीले त हाम्रो सन्तानलाई त नराम्रो संस्कार पो सिकाएछौँ नि।
ए हजुरआमालाई लिन जाऊँ न।
जाम जाम छिटो जाम।
अब एकछिन पढ्नु पर्यो। क ख ग घ, होइन यो के रहेछ?
आमा हिँड्नुहोस् घर जाम।
ङ। होइन, के भन्छन् यिनीहरू? कुन घर, कसको घर? मेरो घर यही हो, म यहीँ रमाउन थालिसकेँ।
नभन्नुहोस् न आमा, भगवान्ले त एकचोटि माफ गर्नुहुन्छ भने हामी त हजुरकै सन्तान हो नि आमा, हिँड्नुहोस् न घर जाउँ।
कुन सन्तान?